लाच्नु भएन होइन, यसरी भने यो पनि काटिदिउँ न, लगाइदिन्छु म चाहिँ। यो पन्जाले मात्रै यसलाई समात्न सकिन्छ क्या, पन्जाले चाहिँ हो भने चाहिँ फेरि घोच्दैन है, लास्टै घोच्छ नि फेरि। यसरी समात्नु पऱ्यो क्या।
हामी चाहिँ पर जङ्गलबाट लिएर पनि फेरि यहाँ काट्दैछौँ। यति काट्दा मात्रै हाम्रो घाँस पुग्ने भयो।
यस्तो मगमग बास्ना हुन्छ नि। त्यो पहिला लगाइदिउँ अनि उयो सबै त पर्दैन पनि होला,
पर्दैन होला हौ, बिहानकोहरू नखाने।
र त खाँदैन यिनीहरू, कम्ती बाख्रा।
उनीहरूको तेल लिएर आउनुपर्छ।
होइन अब राम्रो हुँदैन होला भनेर नि। दाल चाहिँ एकै ठाउँ होइन नि,
होइन नि, पेलामा हालिदिन्छु।
नानीलाई सब्जी खै, ए उसले त बिर्सेछ पो नानीलाई त।
ए दुईवटा छोरी भएर एउटालाई चाहिँ बिर्सिँदै रहेछ है मैले साथीहरू।
इस्कुसको सब्जी है यो चाहिँ हाम्रो चाहिँ। तिमीलाई उसिनेको अन्डा मन पर्दैन भनेर अम्लेट बनाइदिएको नि त। ल तिमीले त्यो रानीहरू फ्याँकिहाल्छौ भने ल तिमीले पनि सुरु गर न।
मान्छे पुरा सेलाउने।
मास्क बाहिरबाट खाने त चाहिँ।
अब एकछिन एकैछिन।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू, भिडियोलाई स्टार्ट गरेको छु। साँझ परेको छ। आज चाहिँ बिहानदेखि भिडियो स्टार्ट गर्न सकिएन, त्यस्तै त्यस्तै अब अलिकति बिजी भएँ म, थोरै सानो कुरामा अल्झेको थिएँ, त्यस कारणले गर्दा भिडियो स्टार्ट गर्न पाएको थिइनँ, निर्माण गर्न पाएको थिइनँ। र साँझ अहिले लगभग बेलुकाको 4 बजेको छ, अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु। अब चाहिँ हामी काममा लाग्छौँ एकछिन, त्यस पछाडि अन्य अन्य दृश्यहरू हजुरहरूलाई देखाउनेछौँ। अहिलेलाई भने भिडियो अगाडि बढाउँछु। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हेर्दै गर्नु होला भिडियो, हामी भिडियो अगाडि बढाउँछौँ है त। त्यो ठुलो चाहिँ सिकल बोका ल।
म त सुरुवाल लाउँछु है।
हामी चाहिँ सबैभन्दा पहिला थोरै घाँस लिएर आउँछौँ, अनि त्यस पछाडि यो अलिअलि घाँस लगाइदिनुपर्छ होला मान्छे। यहाँ अलिअलि घाँस रहेछ, लगाइदिइराख्नु हौ ल। कहाँबाट आयो यो यस्तो घाँस?
के उ यहाँको लट्ला।
होइन उयो बाँसकोहरू पनि छ त।
ए मैले उ यहाँको दाम
ए यति लगाइदिइराखेर जानु पर्यो। माथि सारा बरेको बन नि हौ, एउटा फिर्के ल्याउनु पर्ला भयो।
अघि उसलाई भनेको भन् हिँडी गएको थियो नि उकालो।
कसलाई? ए अब पानी हाल्ने बेला भयो नि त, यिनीहरू पुरा उम्रिन थाल्यो कि। आलुलाई पानी हाल्ने बेला भएछ मेरो त। हिजो अस्ति ऊ पल्लोपट्टि हाल्न खोजेको फिर्के नै बिग्रेछ नि त पहिलाको, अनि त्यो भएर अब त नाम्लो बोका ल। अच्छा, अब यहाँ आमा, यहाँ त धनियाँ त छर्यौँ हामीले। यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ धनियाँमा हाम्रो चाहिँ यहाँ चाहिँ यो बारीमा चाहिँ के समस्या छ भने यो चर्केको देख्दै हुनुहुन्छ नि, यो चाहिँ उत्ताने मुसा हिँडेको क्या। यी मुसा यसरी मुनि मुनि हिँडिदिन्छ, यहाँ कोट्यायो भने दुलो पुवाल हुन्छ भित्र, अनि कहाँबाट खेती सप्रिन्छ त। यो सबै उकासेको छ नि है यसले।
यहाँ चाहिँ पानी हाल्ने बेला भयो ट्याक्कै।
अस्ति हालिदिएको त मैले पिचकारी र त त्यतैबाट हिँड्नु ल।
ए फेरि उताने
मेरो जुनारले फल्छ है अर्को पालि, यसले फल्यो भने खानुपर्छ हामी सबै मिलेर।
अम्बक यहाँ छोडेको थिएछ हौ माथि काटेँ।
खै ए एउटा रहेछ है,
अर्को पनि छ यहाँ दुईवटा।
अँ रहेछ। अदुवा खन्नुपर्छ ल हौ भोलि त, ल खनेर अर्को सालको लागि बिउ राख्नुपर्छ फेरि।
हुन्छ।
कुच्चो त
के खन्नुभयो दाजु चाहिँ? होइन माथि
तरुल अनि आज पूजा हो नि त।
ए के छ नि
हाम्रो कोदालो ती छ होइन, मल पनि लानु पर्थ्यो, भोलि ओसारौँ ल।
अहिले भोलि
अस्ति पनि हामीले त्यहाँबाट मल लिएको, फेरि भोलि ओसार्छ।
कसले घाँस काट्यो?
मैले यिनीहरू काटिदिएको नि, यहाँ पनि छ अहिले पर अलिक ल्याउँ, यो काटौँ न ल।
ए ए
मैले बिहान काटेको नि, ए बिहान होइन हिजो बेलुका काट्दा काट्दै दाजुहरू आइहाल्नु भएछ र चाहिँ एक अँगालो मात्रै काट्नु पाएको त मैले। जङ्गलमा जाँदैछौँ साँझमा,
अब एकछिनमा झ्वाक्कै हुन्छ।
अँ अब त रात परिगयो नि। हाम्रो जङ्गलको स्थिति हेर्नुहोस् है, यहाँ जङ्गलको स्थिति कहाँ भन्यौ तिमीले?
ओ माथि
आम्मामा, त्यहाँबाट पो ल्याउनु।
त्यहीँ छ काटेको।
ला गोरु त माथिल्लो साइड आएछ, गोरु त फनफन घुम्दो रहेछ नि त बिचरा।
दाजु तानेर
यसको डोरी छोटो भएर होइन, थलो अग्लो भएछ है, त्यही भएर।
होला हौ, जहिले त्यस्तै भइरहेको
अस्ति यहाँबाट लगेको अम्लिसो घाँस दिपाले माथि पुरा छ काटेर। ला भाँच्यो त अम्लिसो।
यतिखेर लत्रा काट्दा चाहिँ अम्लिसो साह्रै कच्चा हुँदो रहेछ हौ, जोगाउनै साह्रो। खतरा छिन्निँदैछ हाम्रो घाँस।
मेरो त ज्याकेट मैला हुने
ए अँ नि,
मैला भइगयो।
त्यही त।
यस्तो मजाले काटिन्छ नि,
मलाई पनि काट्न आउँदो रहेछ यो।
लाच्नु भएन होइन। यसरी भने यो पनि काटिदिउँ न, छ्याङ्ग भयो नि। यताको पनि काटिदिउँ, छोड है, त्यहाँ लाग्छ है।
यहाँ पनि छ। म त कस्तो स्पिड यहाँ आइपुग्नुलाई काटेको नि, कस्तो स्पिड अम्लिसो काटेको नि।
हजुर
पत्ता सुत्नु साह्रो छ।
यही काट्नुलाई यसरी काँडा कुनैको त काँडा असाध्यै धेरै पो हुन्छ त। ल यस्तो छ है।
यहाँ भएको चाहिँ पुरै
ल अब त्यता काट्छु ल। ल काटिनु सक्यो। उताबाट दिपाले कलेक्सन गर्दैछ। अब यसलाई भारी लगाइदिन्छु म चाहिँ। यो पन्जाले मात्रै यसलाई समात्न सकिन्छ क्या, पन्जाले चाहिँ हो भने चाहिँ फेरि घोच्दैन है, लास्टै घोच्छ नि फेरि। यसरी समात्नु पऱ्यो क्या यसलाई। आमामामा भारी लगाइँदैछ, ऊ परबाट फ्याँक्दैछ दिपाले।
अम्लिसो भाँच्दैछ।
अघि काट्दाखेरि भाँचेको पो त त्यो अम्लिसो, यो सेपले गर्दा लुलो भएको पो त, यो
यतिखेर लत्रा काट्दा चाहिँ अम्लिसो भाँचिँदो रहेछ।
लुलो भएको सेपले गर्दा। योपालि धेर सेप भयो क्या यता, पछि ठाडो अम्लिसो छैन योपालि, पातलो छ। यस्तो छ स्थिति परिस्थिति। होला है बोक्दा चाहिँ होइन,
अरू घाँस छैन आज, घोच्छ होला।
घोच्छ होला। छाङ बोक्ने मेहेलको बोली पत्ताहरू त झरेको झरेको गर्छ त, अगाडि अगाडि बोकेर जाँदैछ दिपाले। घाँस चाहिँ
यसको पत्ता साह्रै कच्चा हुन्छ।
कच्चा हुन्छ नि, फ्ल्याट फ्ल्याट झरिहाल्छ क्या। हैटेरिका जङ्गलको बाटो त यस्तो हुन्छ त, जिउ सबै मैला हुन्छ क्या यति बेलाको यो धुलो मैला सबै। यहाँबाट चाहिँ अलिकति छ्याङ्ग भयो, बल्ल बल्ल बल्ल। यहाँ पर म चाहिँ घाँस अलिकति झारिदिनु छ कि के हो यो सिल्टिमुर झार्नु छ अलिकति, उसले त्यो पुऱ्याइराखेर आउँछ अनि म फेरि लानुपर्छ।
What is this भन्ने दाजुले
के हो नेभाराको बिरुवा हो, म त चरा पो मरिरहेको छ जस्तो देखेँ त कालो।
बिरुवा होला, दाजुले होला हौ रोप्नुभयो।
दिपा घाँस पुऱ्याएर आउने अरे, म चाहिँ यो झार्दै गर्छु। यो पर्दैन नाम्लो, सिल्टिमुर भन्छ क्या यसलाई चाहिँ। अब म यो झार्छु र हतियार यहाँ छ है, यसलाई चाहिँ काट्नुपर्छ। कता हो यसको त काट्नु पनि अप्ठ्यारो हुने रहेछ हौ। आम्मामा, त्यहाँबाट आगा ऊ माथि माथि रहेछ। पैँयु चाहिँ यस्तो लटरमा फुलिरहेको छ नि यहाँ माथिसम्म। एकचोटि त यहाँ पनि चढेर झारेको नि मैले, कति चाहिँ माथि अग्लो छ यो, त्यहाँ पनि चढेको एकचोटि। ल म यो झार्छु ल।
पैँयो फुले माइत जानु अरे, आरू फुले घर आउनु अरे, अब माइत जानुपर्ने भन्थ्यो उहिलेको बुढापाकाले।
फुलिसकेको
म भएकोमै पो आउँछ त हौ घाँसहरू। हामी चाहिँ पर जङ्गलबाट लिएर पनि फेरि यहाँ काट्दैछौँ। यति काट्दा मात्रै हाम्रो घाँस पुग्ने भयो। सिल्टिम्बुर, यत्रो सिल्टिम्बुर मैले चाहिँ देखेकै थिइनँ हौ। ख्यासक खुसुक सुन्यो भने चाहिँ हाम्रो बाख्रा फेरि
काए पनि होला हौ बिचरा।
बिहान खोलेको डेक्ची घाँस लाएर गएको।
एक अङ्गालो त भएछ नि, एक अङ्गालो यो र त्यो अलिअलि मिलाएर हालिदिउँ न ल। घाँसको मेलो मेसो मिल्यो है यति भएदेखि चाहिँ, घाँसको मेलो मेसो मिल्यो यति भएदेखि चाहिँ।
आजसम्म न एक लगाउने देख्छ नि।
ल अब भोलि यो खन्ने हो अदुवा, त्यहाँबाट यहाँ खनेर के रोप्नु यहाँ?
मटर रोप्नु मन लागेको थियो मलाई चाहिँ, खै
मटरको बिउ त कहाँबाट ल्याउनु र?
चामल र उयो ल्याइमाग्नुपर्छ होला हौ मटर।
के चाहिँ? ए होइट, अब घाँस सास लाएर घरतिरको काम सुरु। लगाइदिउँ तिनीहरू।
कुन पहिला लाउनु, कुन पहिला लाउनु? जुन नजिकमा त्यो
हो त्यो अलिअलि कति छ नजिकै होला अहिले।
आज एक दिन लाओस् ल।
ल सिल्टिम्बर त मजाले खान्छ नि, रमाएर खान्छ क्या सिल्टिम्बर।
मलाई मन पर्दैन,
यसको बास्ना मिठो हुन्छ नि सिल्टिम्बर, यस्तो मगमग बास्ना हुन्छ नि। त्यो पहिला लगाइदिउँ अनि उयो सबै त पर्दैन पनि होला
पर्दैन होला हौ। बिहानको हेर्दा नखाए
होइन त, खाँदैन यिनीहरू। कम्ती बाख्रा भएपछि चाहिँ नि यस्तो पलापिन्छ नि यिनीहरू।
खाँदै छैन
ल खाउ खाउ जेन्टलमेनहरू, के भयो तिनीहरूलाई? खुट्टा छिरायो क्या हो?
होइन नि, बदमासी
के झऱ्यो भुइँमा तिम्रो काँडाले घोचलाई अगाउँदैन नि त्यतिले मात्रै त। अनि एक अङ्गालो घाँसले छवटा कहाँ पुग्छ? एक भारी घाँस त चाहिन्छ नि। लगाइदेऊ न कतिसम्म लगाउँछ। अहिले ल अम्लिसो खाँदा खाँदा वाक्कै भएको बेला मिठो भयो होला, मिठो भयो
भोलि
हो र? मजाले खान्छ नि। झरेको पत्ता टिपाइ हुँदैछ नि, झरेको पत्ता टिपाइ। त्यो त लगाइदिनुपर्छ होला, यतै लगाइदियो छोड्नु, अरू चाहिँ यता ल्याउ ल। यहाँ बिचमा लगाइदिनुपर्छ ल, यहाँ बिचमा लाउनु पर्ने रहेछ, यहाँ बिचमा। हो त्यो ल ठिक छ।
भएपछि काम हो।
यस्तो छ नि उहाँको जाडोले हो त्यो।
अब यो खसी कहाँबाट यहाँ पो लडिरहेको छ।
ए केले लगेछ चाहिँ? नगर न,
अचम्मै भयो त।
केले लग्यो?
मैले पनि आफै होला बिर्सि त हाल्छु। हाम्रो जराको स्थिति हेर्नु आएको,
जरा त छैन होला, भोलि पर्सि खन्नुपर्छ।
निस्किन्छ भन्छ सोमबारे।
ल टिप त यसको राम्रो राम्रो दुइटा, एउटा मात्रै टिप्ने।
यस्तो मिठो अब एउटा त लाग्छ होला हौ। भारी अर्को कहाँ छ यस्तो हेल्दी इस्कुस हेर्नुहोस् है,
हेल्दी मैले देखेको यहाँ छ। ऊ त्यहाँ
धेरै हुँदैन होला, ठुलो रहेछ।
दुइटा ठिकै हुन्छ, हेल्दी यसको छ अरे त्यो दुइटा चाहिँ। अब यहाँ पानी भोलिदेखि त सुरु गर्नुपर्छ है, पुरा पलायो क्या। हामी घाँसबाट आइपुग्यौँ। अब चाहिँ मैले एउटा फुल लिएर आएको छु आज होइन। यो फुलको नाम चाहिँ मलाई थाहा छैन, मलाई एकजना भाइले दिनुभएको। यस्तो छ यो प्लान्ट, मलाई नाम चाहिँ थाहा छैन होइन। यसलाई म रोप्छु अनि चाहिँ चिया खाने हो। आज तलतिर गएको थियौँ कि हामी, त्यो भिडियो चाहिँ ल्याउन पाइएन। यो पहिला रोपिहाल्छु, मलाई 2 मिनट पनि लाग्दैन, किनभने मल रेडी छ, पट पनि छ, यो रोप्नु मात्रै। मेरो मल यतातिर छ है, यहाँ रेडी छ मल पनि। के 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 गरेर मैले मल रेडी गरेको छु यहाँनिर, यस्तो छ। यसलाई चाहिँ म यहाँ मल लाएर रोपिदिने हो।
मलमा चाहिँ वास्तवमा फङ्गिसाइड पनि मिसाएर चाहिँ हालेको चाहिँ राम्रो हुँदो रहेछ, तर म चाहिँ अलिअलि पानी फिटेर पानी मार्फत हालिदिन्छु, सुरुमै चाहिँ हाल्दिनँ होइन, पानी मार्फत। यसको चाहिँ पुरै जरासँगै छ नि त, काटेर रेडी बनाएर राखेको थिएछ क्या भाइले। यो चाहिँ मलाई दिनुभयो उहाँले, धेरै धेरै धन्यवाद भाइलाई है। यस्तो छ स्थिति परिस्थिति, मल राम्रो फिट्नै पाइएको छैन कि योपालि, कुनै किन हो किन बिजी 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 के साह्रो कामले चाहिँ नछोडेको क्या, यस्तो भयो स्थिति। यसलाई चाहिँ माथिबाट अलिकति म मलिलो माटो हालेर ब्यान्ड गरिदिउँ होला है। यति बेला पनि सामान पनि काठ काटिरहेको छ हौ, कहाँनिर आराको स्वर आइरहेको छ है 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 गरेर। ल यो भयो एउटा प्लान्ट रेडी भयो, यसलाई छोपेर राख्ने हो फेरि
तपाईँले त लेन्थी गर्छ है।
गर्दैन होला, त्यो अप्ठ्यारो हुँदैन बेलुकाको यो। ल दालको लागि सुरु भयो हाम्रो कुकिङ साँझको भिडियो। बेलुका चाहिँ लास्टै बिजी भइन्छ, एडिटिङ नगरी हुँदैन कि, त्यही भएर।
मेरो त के कति भइसक्यो नि,
साबुन त लगाउनु हुँदैन होला भनेको नि मैले चाहिँ,
फेरि यस्तो दाग एलर्जी केही छैन, खालि उयो हुन्छ।
केही छैन है। सरिनलाललाई फोन लगाइदियो।
गरेको थिएँ हेलीले हो, अनि खै के अब अङ्कलसँग सानो सल्लाह छ अनि गर्छु तपाईँलाई सानो सल्लाह गर्नु छ अनि तपाईँलाई फोन गर्छु ल।
यो दाल पाकिसके पछाडि सब्जी चाहिँ हाम्रो अलिक खतरा छ हौ, आज दुम्सी छ, यो खाने हो। अरू के छ हौ?
अन्डा
अन्डा छ, दाल छ, हुन्छ, पापड छ होइन।
पापड छ।
धेरै नलगाऊ, धेरै बेसार बेलुकाले त
माथिबाट लाउनु थालेको कस्तो लाग्छ नि।
ए लागिहाल्छ नि यो त नि, उम्लिँदा उम्लिँदा चलाउनु पनि पर्दैन,
अब के भिजाएको मजाले भिजेस्।
दुई सिटीमा पाक्ने रहेछ। मेरो कुकरको बेड चाहिँ यस्तो छ है हालत। मैले अस्ति भने नि कुकर बनाउनेले बनाइदिएको अरे, त्यो तिनीहरूले तल्लो डिल पुग्दै यहाँ कुकरको बेड फुटेको थियो है होइन।
आयो फुट्यो।
त्यही भएर त्यस्ता साथीहरूसँग चाहिँ नबनाउनु होला है कुकर चाहिँ बिग्रियो।
उनीहरूको छेउमा फेरि राम्रै हुन्छ हौ, सिटी पनि लाग्छ त सही सही हो। अनि फेरि उनीहरू गएपछि बिग्रिहाल्छ। गरेर खाने हो अन्डा।
अन्डा यो चाहिँ हाम्रो
मलाई चाहिँ बोइल गरेको मनपर्छ हौ अम्लेट भन्दा।
राम्रो पनि होला बोइल गरेको अन्डा खानु।
नुन हालिदिउँ न है अलिकति।
र यहाँ चाहिँ नुन हाल्दा के पो हुन्छ, बोक्रा उक्किन्छ भन्छ होइन।
खै होला
अन्डा धेरै छैन, धेरै खाने पनि होइन नि त कुनै पनि चिज।
पैसा
अन्डा त अब एकजनाले 12वटा खाए पनि शरीरले त्यो एउटै लिन्छ अरे, एउटा खाए पनि एउटै लिने हो।
त्यति नै।
त्यस कारणले गर्दा त्यो 12वटा खानु र एउटा खानुमा अन्डा चाहिँ फरक पर्दैन, धेरै खायो भन्नु मात्रै हो। शरीरले लिने क्षमता चाहिँ एउटा अन्डा मात्रै अरे क्या, त्यसो भन्दो रहेछ। त्यस कारणले गर्दा हामी चाहिँ अन्डा चाहिँ एकपटकमा एउटा मात्रै खान्छौँ। ल
त्यस्तो जतन गरेर पनि के फाइदा फेरि यत्रो नानीलाई त्यस्तो गरेर ल्याउँदा
अन्डा चाहिँ पाक्यो, तर एउटा चाहिँ फुटेको थिएछ, घाटा लाग्यो क्या, आधी उधी त गइगएछ नि, रानी मात्रै रहने गरेर। जाडोको बेलामा राम्रो पनि उकिएन हौ,
पाकेको छैन होला उकिन मन त।
हेर यति मात्रै पो अन्डा त उकी गएछ, आधी उधी त घाटा लाग्यो त,
एकजनाले अम्लेट खाने।
यो घाटा लाग्यो। यस्तो त एउटा अन्डा यस्तो सिङ्गो हुनु पऱ्यो नि त अन्डा त होइन, मजा आउँछ नि खानु पनि। यो अन्डा फुटेछ यसरी चाहिँ सिङ्गो चाहिँ यस्तो मजा आउँछ नि त, डल्लो अन्डा खानु।
के भएको
यो त राम्रो पाकेको थिएन यो, हेर है
त्यसो नि
अन्डा त हाफ बोइल मात्रै भएको थिएछ है।
कुकरमा चाहिँ मजाले पाक्छ हौ।
निकै बेर उमालेको त हौ अन्डा त, हेर है यो माथिको भाग त पाएकै थिएन रहेछ।
माछाको तेल लिएर आउनुपर्छ।
होइन म त राम्रो हुँदैन होला भनेर नि।
के तेल ल्याउँछु नि अन्डा फ्राई।
अन्डा फ्राई यता पनि छ नि, अन्डा फ्राई यता पनि अन्डा फ्राई। त्यति कलर आएन नि, मैले कम्ती लागेको थियो
अथवा
लाल तिखा अनि फेरि लाल पनि अरे।
ए भोलि चाहिँ आज पनि बिहान आनन्दले छुट्टी शुद्ध भिडियो खानु नानीलाई पनि शर्मिलालाई चाहिँ भन्, अहिले म पनि भनिदिन्छु।
अब चाहिँ हाम्रो खाना सुरु भयो, खाना पस्किँदैछौँ है हामी। जाडोले के हो,
तिनीहरूलाई खाना खानु पठा पठा।
कम त जाडो छैन है, तर खाना त सेलिएको रहेन रहेछ। खाना सेली गएको भए चाहिँ मिठो हुन्थेन।
एकछिन नखाएको भए कति छिटो सेलिन्छ हौ अहिले खाना सब्जी।
साह्रै सिम्पल पो हुन्छ है हाम्रो त। हेर्नुहोस् है यहाँ गाउँको निम्बु पनि यस्तो छ। अनि यो के पो मुला काटेको छु, अहिले म खोर्सानी त्यति खाँदिनँ र छोरीले चाहिँ खोर्सानी तल खान्छ फेरि।
मुला
यता दाल छ, यो चाहिँ हाम्रो दाल अहिले तताएको है। अनि अन्डा छ यता, अन्डा। अनि नानीले चाहिँ त्यति त्यस्तो मन पराउँदैन र उसलाई अम्लेट बनाइदिएको हो त्यहाँ।
धरिसक्यो त अनि दिदीले त।
छु त्यो तिमीलाई यो चाहिँ दुइटा किन दुइटा भन्नुहुन्छ होला, यो चाहिँ अलिक बिग्रेको बिग्रेको छ र दुइटा
भगवान् जाडो सबै उयो गइहालेछ नि त।
खेर गइगएछ र। दाल चाहिँ एकै ठाउँ होइन नि,
होइन नि पेलामा हाल्नु। मलाई पनि सब्जी।
मलाई त एकै ठाउँ
ए
नानीलाई सब्जी खै ए उसले त बिर्सेछ पो नानीलाई त।
ए दुईवटा छोरी भएर एउटालाई चाहिँ बिर्सिँदै रहेछ है मैले साथीहरू।
इस्कुसको सब्जी है यो चाहिँ हाम्रो चाहिँ
होइन हौ, सधैँ तिन
अँ थाल्ने बानी कि
भन्ने बानी भएर हौ।
चारवटा हुँदा त बिर्सेछ।
खोर्सानी त्यहाँ नानी टोकेकै छ, ल्याउ ल, ल्याउ न, यो म चाट्छु नि त अलिअलि ल।
खान्छ अरे
तिमी चाहिँ बयानकै खाने?
एक दुई हप्ता एक हप्ता जति चाहिँ बस्नु अरे फेरि।
ठिकै हो त्यस्तो कुरा। होइन तर नुन कडा हुन्छ।
लु सुरु भयो हाम्रो खाना। बोल्यो डल्लेटले।
Oh my God.
मिठो भएछ नानी, दामी भएको छ नि।
हजुर
तिमीलाई उसिनेको अन्डा मन पर्दैन भनेर अम्लेट बनाइदिएको नि त। ल तिमीले त्यो रानीहरू फ्याँकिहाल्छ भने।
बहिनी पुरा सेलाउने।
ल तिमीले पनि सुरु गर न। मास्क बाहिरबाट खाने त चाहिँ।
अब एकछिन न, एकैछिन न।
ए ल यता चाहिँ मेरो छ यहाँ।
मेरो बेइज्जत त नउडाइदिनु न, पहिल्यै उडिसक्यो।
के पहिल्यै उडिसक्यो
उडिसक्यो।
फेरि हँसाउनु रहेछ नि। खा खा बिस्तारै खा।
हुन्छ हुन्छ, खान्छु।
उसको चाहिँ यहाँ दाँत दुखेको छ अरे हौ।
दाँत दुखिरहेको मेरो पुरा, म पर गएर खान्छु ल।
त्यसो हो नि त, बुझा छ चुल्हामा बसेर खानु पर्यो।
नुन लाग्छ कि तँलाई?
बेसी दाँत दुखिरहेको छ कि त्यसैले मान्छेहरूको छेउमा खानु हुँदैन।
अँ बिस्तारै खा ल, अप्ठ्यारो भयो। ल सुरु गरेमै
कस्तो भएछ अन्डा खाऊ है ल।
अन्डा त खाएको छैन मैले, पहिला सब्जीबाट सुरु गरेँ।
पर आगो लाग्दै थियो छोरी
हजुर। हाम्रो उसले इस्कुस खाँदैन।
कसले? यसले यसो मन पराउँदैन अरे।
मन्दा
मैले पनि सुरु गरेको जाडोमा अन्डा छ दुइटा भत्केको।
कति बज्यो हौ घडी?
निम्बु खाने छोरी? खाऊ न, मिठो राम्रो हुन्छ। तिमी खाऊ एउटा निम्बु। पिरो चाहिँ कम्ती खाऊ छोरी ल, पिरोले त्यति राम्रो गर्दैन हौ। पेटको रोग नहुनेलाई त राम्रो त राम्रै अरे है पिरो। हातले खाने बानी गरेको अहिले त बानी नै भइएछ।
बर्खामा घाँस काटेर चाहिँ हातले खानु मलाई कस्तो लाग्छ कि हिउँदोमा चाहिँ त्यस्तो फोहोर मैला हुँदैन नि त। मलाई चाहिँ इस्कुसको सब्जी सबैभन्दा मनपर्छ। तिम्रो त झन् बेस्ट होला। केटाकेटीलाई चाहिँ मन किन नपरेको होला इस्कुस फर्सीहरू चाहिँ?
मैले यो तेलमा पकाएको सब्जी चाहिँ खल्लो लाग्यो।
होइन नि, मिठो छ नि।
नलागेको चाहिँ त्यो लिन हालेको छैन।
नानीले त खाएर पनि उठिसक्यो है, आमा र बाउ मात्रै बाँकी।
हामी चाहिँ किन ढिलो खाएको भाइ?
हामी चाहिँ कम्ती खाने भएर होला हौ। मिठो भएछ इस्कुसको सब्जी है।
फुक्को छ नि त हाम्रो इस्कुस। कस्तो फुक्को छ हौ। मैले कहिले।
ल साथीहरू, अब चाहिँ हामी बिदा माग्दैछौँ। आजको यो सम्पूर्ण भिडियो यहीँ बन्द गर्न चाहन्छौँ। खानासाना खाएर यहाँ मैले यताको कामहरू सकेँ होइन, बाहिरको दिपाल चाहिँ भित्रको कामहरू गर्दैछ। मैले उतापट्टि त्यो पानीहरू नानीलाई बोतलमा लाएर म तातो बनाएर राख्छु नि त, त्यो ओछ्यानमा बोतलमा तातो पानी हालेर उसको ओछ्यानमा लगाइदिन्छु कि चिसो हुन्छ भनेर। अनि त्यो सबै गरिसकेँ। अनि यता थुनथान गर्नुपर्ने हुन्छ, कोइलाहरू ल्याएर भित्र त्यो चरा भएकोमा राखिदिनु पर्ने हुन्छ। अनि त्यो चरालाई चाहिँ तातो चाहिँदो रहेछ नि त, त्यो भएर त्यो पानीहरू त्यहाँ मैले राखिदिएको छु। त्यस पछाडि अब हामी लगभग रेस्ट गर्छौँ। अहिले चाहिँ भने किचनको सम्पूर्ण कामहरू सकिसकेको छौँ। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। आजलाई चाहिँ भने बिदा हुन चाहन्छौँ। सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट माया, स्नेह, सेवा भन्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।